लागि भन्ने कुरोमा आछौँ। र अहिले जनता जनार्दनले नयाँ नेतृत्वलाई मत दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब बन्दै गरेका नयाँ सरकार, नयाँ पार्टीका सरकारहरूलाई हामी जेनजी कल्याणकारी समुहको तर्फबाट, शहीद जेनजी कल्याणकारी समुहको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। साथसाथै हाम्रा छोराछोरीहरू यो 23 र 24 गतेको जेनजी आन्दोलनको कार्यक्रममा, जेनजी आन्दोलनमा चाहिँ शहीद भएका छन्। उनीहरू देशमा सुशासनको लागि चाहिँ आन्दोलन गरेका थिए र अहिले देशमा सुशासन कायम गर्नको लागि जनता जनार्दनले हाम्रा नयाँ पार्टीलाई चाहिँ झन्डै झन्डै दुई तिहाईको हाराहारीमा चाहिँ मत दिएर पठाउनु भएको छ। उहाँहरूले चाहिँ अब जेनजी शहीद र घाइतेहरूको चाहिँ घाइतेहरूलाई चाहिँ साथसाथै सँगसँगै लगेर उहाँहरूले यो शहीद परिवारको घाउमा चाहिँ मलमपट्टि लाउनुहुन्छ भन्ने हामी एकदम आशा गरेका छौँ। र हाम्रो माग मुद्दा भनेको दोषीलाई कारवाही गर्नु हो। मेन मुख्य माग भनेको हाम्रो दोषीलाई कारवाही गर्नु हो। र कार्की आयोगले बुझाएको प्रतिवेदन चाहिँ तपाईँको यो जनता सामु सार्वजनिक गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथसाथै यो प्रतिवेदन चाहिँ जो यो यसमा दोषी चाहिँ जो जो परेको छ दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुहुनेछ भन्ने हामी शहीद परिवार, घाइते परिवारको तर्फबाट चाहिँ एकदम आशा लिएका छौँ। यो जुनसुकै राजनीतिक पदको होस् अथवा जुनसुकै पदमा बसेका व्यक्तिहरू हुन्, यो हाम्रा छोराछोरीहरू यो आन्दोलनको क्रममा चाहिँ यो गोली चलाउन लाउने होइन। अब हामीले भनिरहेका छौँ, जहिले पनि भनिरहेका छौँ, यो अघिल्लो सरकारका प्रधानमन्त्री र गृहमन्त्री, त्यहाँका चाहिँ प्रहरी प्रमुख र गृह मन्त्रालयको सचिवहरूलाई चाहिँ हामीले उहाँहरूलाई देखेका छौँ। उनीहरूलाई चाहिँ हामीले चाहिँ हाम्रा छोराहरूको हत्यारा देखेका छौँ। त्यसको साथसाथै यस जेनजी आन्दोलनको कार्यक्रममा चाहिँ विभिन्न घुसपेट भएर चाहिँ हाम्रा छोराछोरीहरूले चाहिँ शहादत प्राप्त गरे। यसको छिटोभन्दा छिटो अब पहिलो यो हाम्रो अहिले आएको नयाँ सरकारले पहिलो प्राथमिकता दिएर चाहिँ जेनजी र घाइते, जेनजी शहीद र घाइतेको चाहिँ घाउमा मलमपट्टि लाउनु हुनेछ भन्ने हामी शहीद परिवारले धेरै आशा लिएका छौँ। र यो दुई तिहाईको झन्डै झन्डै दुई तिहाईको सरकारलाई हाम्रो शहीद परिवारको तर्फबाट धेरै धेरै शुभकामना, बधाई र शुभकामना पछिसम्म होस्, सरकार चलोस्, मिलेर चलोस् भन्ने हाम्रो शुभकामना दिँदै अब अरू माग मुद्दा त हाम्रो जेनजी के अरे शहीद परिवारहरूले अब यो नागरिक सरकारको छोटो कार्यकालमा धेर थोर हामीले पुरै धेर थोर हामीलाई सहयोग भएको छ। तर अब आउने सरकारले चाहिँ यो शहीद परिवार र घाइतेहरूको सबै प्रकारको माग मुद्दाको समस्या हल गरिदिनुहुन्छ भन्ने हामी एकदम विश्वस्त छौँ। र अब पनि देशमा सुशासनको लागि, सुशासन होस् भन्नको लागि हाम्रो छोराछोरीहरू चाहिँ फेरि अर्को जेनजी उत्पादन गर्न नपरोस्। यो सरकारलाई हामी शहीद परिवार र जेनजीहरू चाहिँ अब सडकबाट प्रतिपक्षको भूमिका निर्वाह गर्दैछौँ हामी।
अब हामी जुनसुकै मन्त्रालयमा जाँदाखेरि पनि हाम्रो उचित माग मुद्दाहरू चाहिँ सरकारले पुरा गर्नुहुन्छ भन्दै यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ हुन पनि सक्छ। त्यो कुरामा पनि यो अब बन्दै गरेको सरकार र बन्दै गरेको दलले सचेततापूर्वक अगाडि बढोस् भन्ने शुभकामना पनि म सँगसँगै व्यक्त गर्दै हाम्रो सदस्य तथा संवाद समितिका संयोजक गणेश प्रसाद चौहानज्यूलाई।
र यहाँ उपस्थित सम्पूर्ण शहीद परिवार लगायत अरू सम्पूर्णलाई म गणेश चौलागाईको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब धेरै कुरोहरू त हाम्रो अगाडिका वक्ताहरूले बोलेर गइसक्नुभयो। म धेरै कुराहरू त राख्दिनँ, म सिर्फ दुईटा पोइन्टमा कुरा राख्छु। पहिलो पोइन्ट, छानबिन आयोग, कार्की आयोग, जुन आयोग यो भदौ 23 र 24 गतेको घटनामा दोषीलाई कारवाही गर्न भनेर बनेको हो, त्यसको लागि छानबिन गर्न बनेको यो आयोगले प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ। त्यसमा चाहिँ हाम्रो शहीद परिवारको अलिकति त्यो विषयमा विमति पनि छ। के विषयमा विमति छ भने त्यहाँ जो त्यो प्रतिवेदनभित्र जोसुकै दोषी होस्, या त जुनसुकै पार्टीको होस् या जुनसुकै ओहदामा बसेको मान्छे होस्, त्यसलाई त्यो व्यक्तिहरूलाई नेपाली जनताले चिन्न पनि जरुरी छ। त्यो व्यक्तिहरूलाई नेपाली जनताले चिन्न पनि जरुरी छ र ती व्यक्तिहरूलाई कारवाही हुनु पनि जरुरी छ। त्यसैले यो सरकारले यथाशीघ्र त्यो प्रतिवेदन सार्वजनिक गरेर सम्पूर्ण 3 करोड नेपाली जनतालाई दोषीहरू यो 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 हुन् भनेर देखाइदिनु पर्ने हुन्छ। यानि कि नेपाली 3 करोड जनताले पनि ती दोषीहरूलाई चिन्नुपर्ने हुन्छ। त्यसकारणले मेरो तर्फबाट, यहाँ शहीद परिवारको तर्फबाट म के भन्न चाहन्छु भने त्यो प्रतिवेदन यथाशीघ्र नेपाल सरकारले सार्वजनिक गरोस्। र दोस्रोमा म के भन्छु भने अहिले दुई तिहाईको लगभग दुई तिहाईको सरकार बन्दैछ रासपा पार्टीको। अब त्यो दुई तिहाईको सरकार र जुन उहाँहरूले म्यान्डेट लिएर आउनुभयो, जुन उहाँहरूले जुन प्रकारको मत पाउनुभयो, त्यो मत पाउनुमा र यो म्यान्डेट आउनुमा शहीद परिवार र घाइते परिवारको ठुलो योगदान छ। त्यो योगदानलाई सायद रासपा पार्टीले बिर्सिँदैन होला भन्ने मलाई लागेको छ। र त्यो बिर्सिँदा भोलि गएर उहाँहरूले बिर्सिन खोज्नुभयो भने यसको लागि हामी खबरदारी पनि गर्नेछौँ र उहाँहरूको अहिलेको सरकारको सशक्त प्रतिपक्ष भएर हामी रोडबाट यो विषयमा सधैँ नै लडिरहनेछौँ। त्यसकारणले म अहिले सरकारलाई धन्यवाद पनि दिन्छु। उहाँहरूसँग हाम्रो विशेष समयमा धेरै कुराहरूमा छलफल पनि भएको छ र हामीले आशा पनि राखेका छौँ। त्यो आशालाई पक्कै पनि उहाँहरूले टुट्न दिनुहुन्न होला र यो शहीद परिवारलाई उहाँहरूले ल्याएको म्यान्डेटलाई हाम्रो रासपा या घन्टी पार्टीले घन्टी चुनाव चिन्हले ल्याएको मात्रै होइन, यो ल्याउनमा यो परिवार, शहीद परिवार र घाइते परिवारको पनि भूमिका छ भनेर बुझ्नुहुन्छ होला भन्ने हामी सबै शहीद परिवार र घाइते परिवारले आशा राखेका छौँ। र उहाँहरूले यो विषयमा अलिकति पनि चुक्नुभयो भने हामी उहाँहरूको सशक्त प्रतिपक्ष सडक आन्दोलन जे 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 जेसुकै गर्नुपर्छ हामी सडकबाट गर्न शहीद परिवार तत्पर छ। त्यसकारणले म के भन्न चाहन्छु भने तपाईँहरूले बुझ्नुहोस् र हामीले हाम्रा माग मुद्दाहरू के कति पुरा भए के कति पुरा भएन भन्ने कुरो अब यो अघिल्लो सरकारलाई पनि हामीले धेरै कुराहरू पुरा गर्न पनि लगायौँ, धेरै कुराहरू पुरा पनि भएका छैनन्। कोही पास क्याबिनेटबाट पास भएर पनि कार्यान्वयनमा जानेको चरणमा छन्, त्यो पनि ढिलाइ भएको छ, त्यो पनि हामीले बुझिरहेका छौँ। तर अब यो म्यान्डेट एकदमै कम छ पुरानोको, त्यस कारणले नयाँ सरकारलाई अब यी सबै माग मुद्दाहरूको विषयमा नयाँ सरकारले हेर्नुपर्छ भन्ने नै जान्छ भोलि जाँदाखेरि। त्यस कारणले उहाँहरूले यो विषयमा पक्कै पनि ध्यान दिनुहुन्छ होला भन्ने आशा राखेको छु। जाँदा जाँदै पनि फेरि एकचोटि रिपिट गर्छु, कार्की आयोग, यो कार्की आयोग नै यो सरकारले, अब बन्ने सरकारले पहिलो क्याबिनेटको बैठक या पहिलो निर्णय, प्रधानमन्त्रीले पहिलो निर्णय गर्दा गर्दै यो दोषीलाई कारवाही गर्नुपर्ने र यो आयोगको प्रतिवेदन जुन जुन दोषीहरू छन् जो जो छन्, जुनसुकै त्यो रासपाका हुन्, काङ्ग्रेसका हुन्, एमालेका हुन्, माओवादीका हुन्, त्योसँग सरोकार रहेन। त्यो व्यक्तिहरूलाई नेपाली जनताले चिन्नु पनि पर्छ र चिन्ने पनि जरुरत छ। त्यसकारणले मलाई आशा छ यो सरकारले तुरुन्तै त्यो भनौँ न छानबिन आयोगको प्रतिवेदन नेपाली जनतालाई माझ सार्वजनिक गरिदियोस्। यो भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु।